Bindaas TV.
त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटाइ हुन्न होला र। चाहिँ अरूले काटेको मह पनि हैन, अर्कोले हात चाड्छ भने त्यो उसको हातमा पनि लागेको छ भने त स्वाद त भेट्यो नि त उसले पनि हैन। पत्रकारहरू पनि अवार्डेड हुन्छन् नि, गायकले पत्रकारलाई अवार्ड दिएको है, ल भइहाल्यो। कालो चस्मा लाएर ढल्केको ढल्केको, चोखै छौ कि छौ कतै पल्केको, कोइले कराउने कुहु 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 कुहु। ओके लिनुहोस्। ए स्याङ्जालीलाई नभन जाले, तिम्रो पनि सिउँदो छ खाले, लान्छु तिमीलाई सिन्दुरै हाल।
नमस्ते, स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज पनि म आइसकेकी छु सङ्गम, अनि आज हामीसँग हुनुहुन्छ बहुचर्चित गायक खुमन अधिकारी। उहाँ चाहिँ आज पृथ्वी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान 2075 को अवार्डमा पुरा रङ्गी चङ्गिएर मतलब पुरै अबिर लगाएर हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद छ बिन्दास टिभीको यो कार्यक्रम हेरेर बस्नुभएका सबैमा नमस्कार छ।
फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन है।
Thank you so much.
अनि हजुरको हातमा अवार्ड पनि छ, कस्तो लागिरहेको छ? के को अवार्ड पाउनुभयो?
यो राष्ट्रिय लोकदोहोरी अवार्ड, पृथ्वी लोकदोहोरी अवार्ड भर्खरै सम्पन्न भएर भर्खर लिएर बाहिर आइरहेको छु होइन। यो लोकदोहोरी अवार्ड पाएको छु, एकदम खुसी छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
खुसी छु त भन्नै पर्दैन खुमनजी, किनकि तपाईँको यो मुखमा यस्तो धेरै चाम छ कि ओ my God, हातमा अवार्ड छ अनि प्रमाणपत्रहरू पनि छन् होइन, एकदमै खादाहरूदेखि लिएर अनि सन्चै आरामै हुनुहुन्छ है। फर्स्ट अफ अल चाहिँ म खुसी भएको कारणले चाहिँ कङ्ग्रेचुलेसन दिएँ, अरू सोधेँ होइन, सन्चै आरामै हुनुहुन्छ है?
एकदम ठिक छु, एकदम राम्रो छु। अब आजको दिनसम्म यो अवार्ड थाप्दासम्म ठिक छु, अबको अवार्ड थाप्दासम्म पनि ठिक हुन पाऊँ यही नै आशा छ होइन।
अनि हजुरको चाहिँ बिन्दास टिभीमा कति इन्टरभ्यू होला?
यो थुप्रै भयो बिन्दास टिभीमा है, थुप्रै थुप्रै भयो। अब त्यो गर्नुभन्दा पनि थुप्रै भइरहेछ होइन। बिन्दास टिभी त एकदमै, बिन्दास टिभीमा मैले अब कति हौ भनेर त्यो ठ्याक्कै भन्नै सक्दैन। सायद मलाई त लाग्छ धेरै नै, अब कहिले कहाँ इन्टरभ्यू लियो भन्ने नै थाहा छैन, त्यति धेरै इन्टरभ्यू भयो जस्तो लाग्छ क्या, त्यसले गर्दाखेरि धेरै भयो।
हजुर, किनकि खुमनजीको चाहिँ इन्टरभ्यू लिन जरुरी पनि हुन्छ, मान्छे नै त्यस्तै हुनुहुन्छ त बिन्दासबाट। अब यो त केही छैन, अझै पनि धेरै नै हामी इन्टरभ्यू लिएर अन्य अन्य कामहरूबाट पनि हामी लिन पाऊँ होइन। अनि आजभोलि चाहिँ केमा बिजी हुनुहुन्छ हजुर?
अहिले त एकदम मेला महोत्सव लागिरहेछ होइन, अब मेला महोत्सवमा व्यस्त, अब काठमाडौँमा छँदा रेकर्डिङ, अब यस्तो अवार्ड प्रोग्रामहरूमा गयो अनि अब यसो जितियो भने अवार्ड थाप्यो, त्यही नै हो। अब अहिले पनि मलाई थाहा लागेको थिएन अवार्ड पाउँछु जस्तो लागेको थिएन, तर एकदम जितेँ। यहाँहरू सबैजनालाई जसले भोट गरिदिनु भयो मलाई, खुमन अधिकारीले जित्नुपर्छ भनेर, मेरा फ्यानहरू, मेरा भोटरहरू सबैजनालाई thank you so much. त्यस्तै गरी जुरी निर्णायक सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अनि भित्र मनभित्र चाहिँ कस्तो खालको खुसी लागिरहेको छ त्यो पनि बाहिर व्यक्त गरिदिनु त। म देखिरहेको छु तपाईँको मुखमा चाहिँ एकदम धेरै खुसी छ होइन, कसरी चाहिँ व्यक्त गरौँ भनेर चाहिँ सोचिरहनु भएको छ। बिन्दास टिभीबाट चाहिँ व्यक्त गरिदिनु होला।
बिन्दास टिभीमा एकदम मलाई चाहिँ म के लाग्छ भने खुसी पनि बिन्दास टाइपको छ क्या मलाई चाहिँ होइन। अरूले पाए पनि म दुखी नहुने, म अलरेडी खुसी नै हुने हो, तर आफैले पाउँदा पनि एउटा एक खालको खुसी त हुन्छ नै, त्यसमा पनि छुट्टै खालको खुसी छ। अब अवार्ड सबै अवार्डहरू उत्तिकै राम्रा छन्, तर पृथ्वी लोकदोहोरी अवार्ड, यो लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिले आयोजना गर्ने अवार्ड चाहिँ अलिक ब्रान्डेड अवार्ड पनि भनेर गनिएको छ। त्यसले गर्दाखेरि यो अवार्ड पाउँदाखेरि अलिक छुट्टै खालको मजा, ओहो खुमन अधिकारी उत्कृष्ट गायक भन्ने पनि सबैमा भान भइरहेको छ होइन। त्यसले गर्दाखेरि मैले जति मेहनत गरेको छु, जति सङ्घर्ष गरेको छु, त्यो अनुसारको फल पाएको छु क्या। त्यसले गर्दाखेरि बिन्दास टिभीमा बिन्दास टाइपको इन्जोय लिइरहेको छु र खुसी व्यक्त गर्दैछु।
र बिन्दास खुसी पनि छ होइन त? हजुर। अनि यो अवार्ड चाहिँ अब लगेर चाहिँ मैले मागेँ भने चाहिँ अफकोर्स दिनुहुन्न होइन? तपाईँको त पुरै ज्यान नै जान्छ होला मैले यो अवार्ड मागेँ भने, म माग्दा पनि माग्दैन होइन? धेरै नै खुसी लाग्यो।
मागे पनि फिर्ता गर्ने गरी चाहिँ दिन्छु होइन, फिर्ता गर्ने गरी चाहिँ दिन्छु, अनि लगिरहने गरी चाहिँ दिन्न होइन। फिर्ता अब एकछिन ल्याउनु न भनेर त्यसपछि दिन्छु, फेरि मलाई दिनुपर्छ घरमा, ओके लिनुहोस्।
अहिले चाहिँ मैले चाहिँ अवार्ड पाइरहेको छु दर्शकवृन्द होइन, उहाँको मेहनत छ, हात सफल चाहिँ मैले।
मैले उहाँलाई अवार्ड दिइरहेको छु रे के अहिले चाहिँ, मैले उहाँलाई अवार्ड दिएँ भर्खरै, त्यसले गर्दा उहाँ पनि अवार्डेड हुनुभयो।
वाउ। अनि हजुरलाई थाहा छ,
यो के अरे पत्रकारहरू पनि अवार्डेड हुन्छन् नि, गायकले पत्रकारलाई अवार्ड दिएको है, ल भइहाल्यो।
अनि भन्छ नि त मह काट्ने एउटा, हात चाट्ने अर्को भन्छ नि त, त्यस्तै भएन र भने यो चाहिँ।
मैले मेरो तर्फबाट एकैछिन समाउनुहोस् न, मेरो लागि अवार्डेडै हुनुभयो नि त भनेर दिइरहेको छु त, के भयो त? एकछिन चाटो नि त, एकैछिन चाट्दा पनि त्यो छुट्टै मजा हुन्छ नि। अरूले काटेको मह पनि होइन, अर्कोले हात चाट्छ भने त्यो उसको हातमा पनि लागेको छ भने त स्वाद त भेट्यो नि त उसले पनि होइन, स्वाद त भेट्यो, त्यसले गर्दा केही फरक पर्दैन। अब फेरि एकैछिन मैले लिएर जान्छु, त्यो मह नै मैले त्यो घार नै म बोकेर जाँदैछु भनेपछि केही फरक पर्दैन।
जे होस्, मलाई चाहिँ मह चाट्न दिनुभएको छ, एकदमै खुसी लाग्यो होइन। पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्डको यो अवार्ड पाउन उहाँले पाउनु भयो र मैले चाहिँ लिन पाउँदा एकदमै खुसी लाग्यो। यो त भयो अवार्डको कुरा होइन। अनि अब चाहिँ हामी खुमन अधिकारीजीको फर्स्टमा गीत नै सुनौँ क्यारे, यत्रो कुरा भइसक्यो। म चाहिँ कतिखेर गीत सुनौँ कतिखेर गीत सुनौँ भएर मलाई चाहिँ एकदम धेरै उत्सुकता भएको छ र हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई पनि एकदम उत्साहित छ। हजुरको एउटा फेभरेट सङ, अब हजुरले गाएको सबै नै फेभरेट हुन्छ होइन, त्यो पनि एउटा हुन्छ नि स्पेसल, त्यो गीत चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ गाइदिनु।
त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटाइ हुन्न होला र ए स्याङ्जालीलाई नभन जाले, तिम्रो पनि सिउँदो छ खाले, लान्छु तिमीलाई सिन्दुरै हाल। फेभरेट त सबै हुन्। आज नभन नाइ नाइ भनेर आदरणीय दाजु मिन्दर लामी दाईको गीतमा अवार्ड थापेको छु होइन, त्यो गीतमा म आफूले गाएको, दाईलाई पनि सम्झिरहेको छु। धेरै फेभरेट गीतहरू छन्, अब कति गाउनु भन्ने कुरा हुन्छ।
अहिले चाहिँ हजुरले जुन जुन गीत गाउनुभयो यो चाहिँ अलि हालचालको नभएर थोरै पुरानो गीतहरू पनि हो होइन। हजुरलाई कस्तो लाग्छ पुरानो गीतहरू चाहिँ एकदम धेरै नै पछिसम्म रहिरहेको, हामीले पनि अहिलेसम्म पनि गुनगुनाउने, तपाईँले स्याङजालीलाई नभन जाली होइन, अहिलेसम्म पनि म मेरो गाउँ जाँदाखेरि गाडीहरूमा म सुन्ने गर्छु। यस्तो गीतहरूले चाहिँ तपाईँलाई कस्तो प्रभाव पार्छ, खुसी पनि लाग्छ होला, र अहिलेको गीतहरू चाहिँ मा कस्तो फरक पाउनुहुन्छ?
अब पहिलाका गीतहरू चाहिँ अलि बढी कालजयी हुन्थे होइन, धेरै समयसम्म। अब लाग्छ पहिलाका गीतहरू मैले पनि यो स्याङ्जाली झापाली त्यो मन रुन्न होला र गीतहरू गाउँदाखेरि अहिले पछिल्लो समयमा पनि यी गीतहरू चलिरहेछन् कि होइन। अहिलेका चाहिँ वात्ता आउँछ वात्ता हराउँछ त्यस्तो भइरहेछ। अनि पछिल्लो समयमा पनि राम्रो गर्ने कलाकारहरूले त राम्रो गरि नै रहनु भएको छ, एकदमै ब्रान्डेड ब्रान्डेड गरिरहनु भएको छ, ब्रान्ड एउटा उत्कृष्ट गीतै गरिरहनु भएको छ। कतिपय युट्युबको आधारमा पनि एकदम भ्युवर्समा ओर्लेका गीतहरू पनि राम्रो भइरहेछन्। त्यसले गर्दाखेरि पछिल्लो समयमा आएका गीतहरू सिलेक्टेड गीतलाई चाहिँ म एकदम मान्छु। पहिलाका गीतहरू चाहिँ धेरै राम्रा थिए, अहिले चाहिँ कम राम्रा, धेरै चाहिँ अलि सिलेक्ट नै गरेर सुन्ने कि जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
तपाईँलाई यसमा चाहिँ के लाग्छ, पहिलाको गीतहरू चाहिँ प्राय गीतहरू अहिलेसम्म गुनगुनाउने गरिन्छ र अहिलेको आज हिट हुने भोलि हिट हुने पर्सि हिट हुने अनि त्यसपछि कहाँ गयो त्यो गीत कसले सुन्यो भने जस्तै थाहै नहुने हुन्छ। यसमा चाहिँ खास के कारण होला, पहिलाको गीत चाहिँ हामी अहिलेसम्म गुनगुनाउने, अहिलेसम्म एकदमै धेरै राम्रो राम्रो गीतहरू पनि हुन्छ र अहिले चाहिँ त्यस्तो नभएको चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो?
त्यो त मलाई के लाग्छ भने पहिला अलि सीमित कलाकारहरू हुन्थे, अनि सीमित कलाकारले सीमित एल्बम र सिलेक्ट गरेर अडियो बिक्री हुन्थ्यो, साइड ए साइड बी भन्ने हुन्थ्यो, त्यो अझै कालजयी रहिरहन्थ्यो र प्रत्येकको घर घरमा क्यासेट हुन्थ्यो। अहिले त एउटाको मोबाइलमा छ, त्यो मोबाइलमा कतिवटा गीत छन् भन्ने नै थाहा छैन होइन। अनि फेरि कुन गीत चाहिँ त्यो मोबाइलमा भएका गीतहरू सबै उत्कृष्ट मानेर सुनिरहेको हुन्छ सुन्ने मान्छेले, तर त्यहाँ पनि सिलेक्ट गर्न कतिपयले नजानेको अवस्था पनि छ। अनि त्यो अवस्थाले गर्दा पनि हो। र अहिले पछिल्लो समयमा नयाँ नयाँ गायक गायिकाहरू केही पर्सेन्ट राम्रो आउनु भएको छ, केही पर्सेन्ट चाहिँ जबरजस्ती अलि रहरले र यतिको गीत गर्दाखेरि राम्रो हुन्छ भनेर सिलेक्ट गर्न नजानेर हुन्छ नि, आफूले मेरो रहर हो पुरा गर्ने नै हो भइहाल्छ नि भनेर लागि पर्नु भएको छ। त्यस्ता खालका गीतहरू चाहिँ वात्त आउँछन् वात्त जान्छन्। अनि पछिल्लो समयमा चलेका गीतहरू त केही गीतहरू त अहिले पनि स्टेजमा गएर गाउँदाखेरि वा हो यो गीत भन्ने त हामीले गाउने गीतहरू पनि अहिले पनि भइरहेछ, नभएको होइन होइन। अनि हरेक तिजका गीतहरूमा पनि केही आवाजहरू मैले पनि दिएको छु। ती तिजका गीतहरू ब्रान्ड एकदमै अहिले मेला महोत्सवमा डुल्दा पनि यो गीत गाइदिनुहोस् न भनेर दिदीबहिनीहरूले भन्नुहुन्छ होइन। अनि धेरै त्यो अफरहरू लेखेर दिनुहुन्छ नाच्ने खालका गीतहरू। त्यसले गर्दाखेरि त्यस्ता खालका गीत नआएका होइन, आछन्, तर यो प्रतिस्पर्धा अलि अस्तव्यस्त रूपमा भइरहेको हुनाले गर्दा कोही आउने, कोही ह्वात्तै सेलाउने, कोही चाहिँ टिकिरहने त्यस्तो अवस्था भइरहेछ।
हजुर, अनि हजुर मेला महोत्सवमा जाँदा पनि अहिले रिसेन्टली गाएका गीतहरूभन्दा पनि पुरानै गीतहरू चाहिँ गुनगुनाउने, मतलब गाएर दर्शकहरूलाई इन्जोय गराइदिनुहुन्छ होइन?
पुराना गीतहरू चाहिँ स्मरण गराउँछु उहाँहरूलाई, तर नयाँ गीतले चाहिँ नचाउँछु म चाहिँ त्यस्तो, किनभने यो गीत गाएको, मैले गाएका गीतहरू हिट हिट गीतहरू यो हुन् भनेर कतिपयलाई थाहा पनि नहुन सक्छ नि होइन।
हजुर हजुर, ओके, हजुर
यो गीत हो भनेर जानकारी चाहिँ गराउँछु। त्यसले गर्दाखेरि जानकारी गराउँछु, म एक एक लाइन सबै गाइदिन्छु होइन, यो गीत हो मैले गाएको भनेर।
हजुर,
तर नयाँ गीतहरू जुन ड्याङ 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 उफ्रिने खालका गीत हुन्छ नि, त्यो उफ्रिने दर्शकहरूलाई चाहिँ नयाँ गीतबाट उफार्छु मैले।
ओके। अब भने हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई पनि उफारिदिनुहोस् न तपाईँको अहिलेको नयाँको गीतबाट चाहिँ।
अब नयाँ आउने गीत चाहिँ एक लाइन म सुनाउँछु यहाँहरूलाई। कालो चस्मा लाएर ढल्केको ढल्केको, चोखै छौ कि छौ कतै पल्केको, कोइली कराउने कुहु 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 कोइली कराउने, अरे चट्ट परे चट्ट परे नहिँड मायालु, पछि पछि आउलान् हो मन पराउने। यो मैले र मेलिना राईले गाएका छौँ। डान्सिङ सङ नयाँ हो, यो केही केही दिनमा तपाईँहरूले सुन्न पाउनुहुन्छ।
वाह, आज अवार्ड पाएको दिनमा चाहिँ उहाँले अब सुन्ने गीत चाहिँ तपाईँहरूलाई सुनाइसक्नु भएको छ। एकदमै रमाइलो छ र तपाईँले हेरेर साथ दिनुहोला होइन। एकदमै खुसी लाग्यो खुमनजी, आज अवार्ड पनि मलाई दिनुभयो, म त एकदम धेरै खुसी छु। Thank you so much होइन। म त कहाँ, म भनेको
यति मायाले, यति दर्शक श्रोताहरूको मायाले, यति जुरी निर्णायकहरूले यो वर्षको उत्कृष्ट गायक खुमन अधिकारी दिइरहनु भएको छ, लिएर नगइदिनु।
अनि म कति धेरै भाग्यमानी के।
मैले एकैछिन तपाईँलाई अवार्डेड गराएको मात्रै हो देखाउनको लागि होइन, तर घर चाहिँ नलैदिनु है, म लिएर जानुपर्छ। एकदमै खुसी लागेको छ। Thank you so much Bindaas TV. अनि अब यो दुई चार शब्द बोल्ने मौका दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। र म आज अवार्डेड भएको यस्ता अवार्डहरू अब विगतका दिनमा त यहाँहरूले माया गर्नुभएको छ। यो राष्ट्रिय पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड, यो ब्रान्डेड अवार्ड पाएको छु। यस्तै अवार्ड धेरै पाउन पाऊँ, मलाई चाहिँ त्यो आशा छ। र आगामी दिनमा पनि तपाईँहरूले यस्तै माया गर्नुभयो भने यस्तै यस्तै अवार्डहरू धेरै मैले थाप्ने छु, पक्कै पनि हात पार्नेछु, त्यही आशा छ। र तपाईँहरू सबैजनालाई thank you so much, जो जसले भोट गर्नुभयो, जो जसले माया गर्नुभयो, सबैलाई thank you.
हजुर, फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन होइन, यस्तो राम्रो अवार्ड जित्नुभयो तपाईँले होइन, र हामीसँग यस्तो राम्रो राम्रो कुराकानी गर्नुभयो र मेरो दर्शकहरूलाई पनि राम्रो राम्रो गीतहरू सुनाइदिनु भयो, त्यसको लागि thank you so much भन्दै अब भने छुट्टिन्छौँ है त।
Thank you so much तपाईँलाई।
Okay, bye.
By.
Okay दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नु भएको छ चर्चित गायक खुमन अधिकारीसँगको यो रमाइलो कुराकानी र आज उहाँले पृथ्वी राष्ट्रिय लोक दोहोरी अवार्ड 2075 एकदमै जितेर हात पाइसक्नु भएको छ। उहाँको खुसी र चाम पनि देखिसक्नु भएको छ होला। एकदमै खुसी लाग्यो, thank you so much. र यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू तपाईँको लागि हामी लिएर आउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज चाहिँ मलाई खुमनजीले यो अवार्ड चाहिँ दिनुभएको छ, त्यसको लागि उहाँलाई पनि thank you so much भन्दै छुट्टिन्छु। Bye, love you all.
Bindaas TV.